हामीले खराब ब्याटिङ गऱ्यौँ। जुन लयमा हाम्रो ब्याटिङ राम्रो चलिरहेको थियो, आजको म्याचमा त्यो लयमा चल्न सकेन। लगातार रूपमा विकेट गइरह्यो, पार्टनरसिपहरू भएन, हामी त्यहाँ चुक्यौँ। र सबभन्दा ठुलो चाहिँ अम्पायर्सहरूबाट पनि गलत डिसिजनहरू भयो, त्यसले पनि मोमेन्टम बिग्रियो ब्याटिङमा।
कहाँनिर चाहिँ एम्पायरहरूको डिसिजनबाट अलिकति अब सेटिस्फाई हुन सक्नु
will बसिस्टोको कट बिहाइन्ड दिएको डिसिजन चाहिँ सही थिएन र लगातार रूपमा अरू म्याचेसहरूमा पनि अम्पायरबाट डिसिजनहरू चाहिँ त्यो सही डिसिजनहरू गल्तीहरू भइरहेको छ। त्यो कुराहरू चाहिँ अलिकति यत्रो ठुलो टुर्नामेन्टमा होइन, एउटा म्याच हार्दाखेरि सबैलाई घाटा हुन्छ, त्यही भएर एम्पायरिङको साइडमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो कर्णालीको चाहिँ टप अर्डर भनौँ न, टप अर्डर चाहिँ विदेशी खेलाडीहरूकै भरमा होइन। आज चाहिँ पहिलो पावर प्लेमा चाहिँ 4जना विदेशी खेलाडी आउट भइसकेका थिए। अब त्यो विदेशी खेलाडी नचल्दाखेरि चाहिँ नेपाली खेलाडीहरूले एउटा चान्स पनि थियो, अपर्च्युनिटी थियो, त्यो चाहिँ क्यास गर्न नसकेको जस्तो लाग्यो मलाई।
अवश्य पनि, किनभने हामीसँग मिडल अर्डरमा अब नेपालमै रेपुटेड खेलाडीहरू मिडल अर्डरमा ब्याटरहरू थियो र हामीले उनीहरूबाट आशा पनि गरेको थियौँ 140को स्कोरलाई 20 ओभर खेल्यौँ भने आरामले जित्छौँ भन्ने थियो, तर त्यो खालको डेलिभरी चाहिँ भएन।
यो मिसले चाहिँ कतिको गाह्रो भएको छ जस्तो भन्दाखेरि तपाईँ एउटा गेम चाहिँ हार्यो होइन, त्यसपछि फेरि जितेर एउटा कमब्याक जस्तो भएको थियो। आज त एकदमै इजी विन आउनुपर्ने जस्तो लागिरहेको थियो हामीलाई, सरस्वती हिसाब गर्दाखेरि पनि वान वान रन आएको भए पनि त्यो हिसाबले यो विन, यो जस्तो लसले चाहिँ टिमलाई कतिको इफेक्ट पार्छ?
एकदमै इफेक्ट पार्छ, किनभने हामीले पहिलो म्याच पनि राम्रो खेल्दा खेल्दै गुमायौँ होइन, दोस्रो म्याच राम्रो खेलेर जित्यौँ, तेस्रो म्याच पनि आज रिचेबल टोटल थियो, तर हामीले खराब ब्याटिङ गऱ्यौँ। मैले अघि भनिहालेँ, केही खराब निर्णयहरूले र हामीले खराब ब्याटिङले गर्दाखेरि चाहिँ गुमाउन पुग्यौँ।
अब कसरी बाउन्स ब्याक हुन्छ?
अब अझै म्याचेस छ, हामी चारवटा म्याचेस छ होइन, अब यो चारवटा म्याचमा पोजिटिभ नोट्समा फिनिस गर्न सक्नु पऱ्यो, राम्रो राम्रो क्रिकेट खेल्नु पऱ्यो, अनि एटलिस्ट टप फोरमा अझै पनि ढोका खुल्ला छ। चारवटा म्याच बाँकी छ, एउटा जितेको छौँ होइन, चारवटा म्याच जित्यौँ भने टप फोरमा ठाउँ बनाउने चान्सेस हुन्छ। अब त्यसको लागि वर्कआउट गर्छौँ। होइन, आजको त पिच सुरुमा खेल्न केही गाह्रै थियो। अगाडिको म्याच पनि हामीले हेरिरहेको थियौँ, स्पिनर्सहरूलाई सपोर्ट गरिरहेको थियो, स्पिनर्सको बल बाइट गरिरहेको थियो, बल धेरै माथि पनि आइरहेको थिएन, स्पिनरलाई एकदमै सपोर्टिभ पिच थियो। तर त्यो भन्दैमा पछि साँझ पर्दै गएपछि, शीत पर्दै गएपछि फेरि त्यो पिच चाहिँ बिस्तारै स्किड हुँदै गयो, ब्याटिङ गर्नलाई केही सहज हुँदै गएको थियो। सुदूरपश्चिमको टिमको लास्ट 5 ओभर्स ब्याटिङ हेर्ने हो भने ब्याटिङ गर्न अलिक सजिलो भइसकेको थियो। यो होइन कि हामीले खराब पिच भएर हामीले खराब ब्याटिङ गरेर हारेको होइन, हामीले जुन खालको ब्याटिङ गर्नुपर्ने थियो त्यो अनुसार गर्न नसकेर नै हारेको हो। एकदमै दिपेन्द्रले जुन ब्याटिङमा बलिङमा जुन डेलिभरी दियो आफ्नो टिमको लागि एज अ क्याप्टेन भनौँ न, त्यो चाहिँ एकदमै चाहिने बेलामा एउटा म्याच विनरको रूपमा उसले आफूले आफूलाई प्रुभ गरेको छ र उसले सधैँ त्यो कुरा चाहिँ देखाइ पनि रहेको हुन्छ नेपाली क्रिकेटमा।